साथीभाइ, तपाईँलाई सानो एउटा जोगाड लिएर आएको छु, नयाँ जोगाड है साथीभाइले। ल, एकदमै जोगाड नयाँ भन्दा पनि यो मिसिनको यो टुक्रा पाइप पनि नफ्याँक्ने है, यो पनि काम लाग्छ। अनि एउटा कुरो, यो बट्टा ल्याइसकेको छु साथीभाइ हो, हल्का यो बट्टा पनि नफ्याल्ने साथीभाइ, टक टक यो खालको बट्टा चाहिँ हो, एकदम हो टक्क यो चाहिँ नफ्याल्ने साथीभाइ। र यो पनि एउटा अब जुगाड घरको लागि एकदम परम्पराको कुरो है, तपाईँलाई भन्दैछु है। र यो कुरोको अब के बनिँदैछ यो काट्ने है साथीभाइ। ल, तपाईँहरूलाई म यो काटिसकेर तपाईँलाई देखाउँछु है साथीभाइ। ल ल साथीभाइ, अब चाहिँ तपाईँहरूलाई काटिसकेँ यहाँनिर है, टक्क यो चाहिँ ए ल चारवटा काटिसकेर देखाउँछु भने चाहिँ टक्कै काटिसक्यो हो। अब चाहिँ यो चारवटाको यो छेडेर तपाईँलाई, टक्कै छेडछाड पारेर है के हुन्छ तपाईँलाई एकदम फाइनली बताउँछु साथीभाइ। ल, एकदमै यो जोगाड चाहिँ के हुन्छ भनेर तपाईँलाई अब चाहिँ फाइनली बताउने छु साथीभाइलाई। ल ल साथीभाइ, तपाईँलाई मैले फाइनली देखाउँछु भने है र के हुन्छ भनेर तपाईँलाई होइन। र यहाँनिर चाहिँ तपाईँहरूको यो भित्र चाहिँ तपाईँको तारले बाँधिसकेको छ, यसमा चाहिँ यो टुटीमा चाहिँ हो, यो टुटीमा बाँधेको छु तारले र यस्तो बेन्डिङ तारले, यस्तो बेन्डिङ वायरले चाहिँ मजाले बाँधेको छु साथीभाइ हो। टक्क यो भित्र टुटीमा घेरे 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 यसले घेरे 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 काटेर चाहिँ तपाईँको यो टुटी चाहिँ उरालो झर्दैन हो साथीभाइ। तपाईँलाई के हुन्छ भनेर यो जुगाड चाहिँ अब तपाईँहरूको यो चाहिँ के भयो भने त अब यो सले त काट्नुपर्ने हुन्छ अलिकति, आधी आधीभन्दा मिलाउनु पऱ्यो नि त टुप्पा चाहिँ टक्कै यी यसरी चाहिँ चट्टै काट्नुपर्ने हुन्छ साथीभाइ हो। अब तपाईँको चट्टै भएन र यसरी नै तपाईँहरूले पनि बनाउनुहोस्। यी जोगाड भन्ने कुरो चाहिँ यो के भयो भन्ने कुरो तपाईँलाई पनि थाहा भयो होला। यो सले त सबैमा लगाइदिएको छु हो टक्कै हो। ए अब तपाईँहरूको यसलाई के भन्छ त अब? र यो सलेतो के को लगाएको भन्नुहुन्छ होला। सलेतो पनि तपाईँहरूको सलेतो चाहिँ मैले पहिलाको सिरकको खोल पाउँथेँ होइन, यो सिरकको खोलको चाहिँ राम्रो बोल्छ नि त साथीभाइ हो। र यो जोगाड पनि राख्नुपर्छ किनभने है। र यसरी र यो चाहिँ के भयो भन्दा तपाईँहरूले नै भन्नुहोस्। अब तपाईँहरूलाई जोगाड चाहिँ यो चाहिँ के भयो चारवटा भन्दा चाहिँ यो चाहिँ पहिलाको परम्पराको चाहिँ धिप्री बत्ती हाम्रो बाजे पुर्खाले बाल्ने है। त्यति बेला लाइट थिएन, केही थिएन है। र त्यति बेला चाहिँ धिप्री बत्ती थियो नि त होइन, अर्ग्यानिक धिप्री बत्ती एकदमै है, चुल्हा चौकामा बोल्ने भात खाने यही है हाम्रो चाहिँ लाइट पहिलाको चाहिँ अर्ग्यानिक है। र धेरै दशकसम्म तपाईँले पुर्याइदिनुहोस् है यो भिडियोलाई, र उहाँहरूले पनि यसरी बनाएर सिकोस् है। कति बेर पनि छैन यो प्लास्टिकलाई छेड्नु, यो डढ्छ भनेर तपाईँले नभन्नुहोस्। यो अलिकति टाढामा तपाईँले टुटी बनायो भने डढ्दैन है। मैले पहिला बनाएको पनि निकै वर्ष चलाइरहेको छ होइन। र तपाईँले धेरै दशकसम्म चाहिँ यो पुर्याइदिने तपाईँले है। र यो चाहिँ धिप्री बत्ती अर्ग्यानिकै साथीभाइ। ल सबैलाई बाई बाई ल।